कुर्सीसम्म पुग्नलाई भिजन भनिँदैन क्या सर। आउनु न त टेबलमा, विचार के हो? अनि भिजन बिनाको मान्छेलाई नेता मानिदिनु पर्ने? मैले देखाएको छैन भिजन त छ। उद्योग खोल्छु भन्दाखेरि मुद्दा लाउने भिजन हो त्यो। विदेशी ऋण खर्बौँ खर्ब लिएर बाटो बनाउँछ भिजन हो त्यो। यिनीहरूलाई चाहिँ मैले भिजन भन्दिनँ।
नमस्कार। धरानका मेयर हर्क साम्पाङ काठमाडौँमा आउन बित्तिकै काठमाडौँमा उनीलाई स्वागत गर्नेहरूको यो भिड सानो थिएन। यसै भिडमा उनी हौसिएर भन्न भ्याए कि अब हामी नयाँ राजनीतिक दल खोल्दैछौँ र त्यो दलमा तपाईँहरू सहभागी हुन सक्नुहुन्छ र यसै गरेर हामी विभिन्न देशका विभिन्न सहरहरूमा गएर भेटघाट गर्ने र आफ्नो राजनीतिक दललाई अब विधि विधानपूर्वक अगाडि बढाउने भनेर उनीले भने सँगसँगै यति बेला सामाजिक सञ्जालमा हर्क साम्पाङलाई बधाईको ओहिरो लागेको छ र केही व्यक्तिहरू हर्क साम्पाङको पार्टीमा अब हामी पनि प्रवेश गर्नुपर्छ भनेर धेरैको आवाज सामाजिक सञ्जालमा तपाईँहरूले सुनि पनि सक्नु भएको छ।
मैले त कुलमानजीलाई पनि भने हो नि, भने हो, उहाँले टाइम भएको छैन भन्नु।
पार्टी खोलौँ भनेर भन्नुभयो, अनि अहिले त फेरि देश विदेश गइराख्नु भएको छ, के गर्न सकिन्छ भनेर दौडिराख्नु भएको छ।
अभियान चलाउनु र पार्टी खोल्नु फरक छ नि। अभियान त मैले तपाईँको उहिले कति चलाएँ नि, खालि जोड घटाउ गर्ने, कुर्सीमा बस्ने, जोड घटाउ गर्ने, कुर्सीमा बस्ने, को पछाडि को बस्ने, कसले कुन चाहिँ मन्त्रालय पाउने, अनि त्यसले के गर्ने, कसो गर्ने, यो शासनै गर्नका लागि मात्रै हो त हामी। ल देशको प्रधानमन्त्री बन्ने, मन्त्री बन्ने, त्यो त्यसपछि के गर्ने भन्ने चाहिँ मेन हो नि त। त्यसमा त उहाँहरूलाई केही पनि थाहा छैन। फेरि औजार चलाउने मान्छे मात्रै हाम्रो सदस्य बन्न सक्छ। माटो नछुने, माटोलाई फोहोर भन्ने मान्छेलाई हामी सदस्य बनाउँदैन। हामी एउटा औजारका साथ पार्टीमा आउँछ, औजार बोकेर पार्टीको सदस्य बन्छ। औजार चलाएन, they are not. अर्थतन्त्रलाई कसरी चाहिँ सुधार गर्ने भन्ने बारेमा उहाँहरूको के भिजन छ? कम्युनिस्ट पार्टीहरू भन्नुभयो, उहाँको के भिजन हो? अन्त अहिलेसम्म देखिन समाजवादी भनेका छन् होइन, उद्योग खोल्छु भन्दा मलाई मुद्दा लगाइदिएका छन्। यो देशको चाहिँ के हो त होइन? केही पनि यो देशको त होइन रहेछ। सबै पार्टीको होइन, सरकारमा बस्ने ठुलो पार्टीको देश छैन भन्नुको मतलब त्यो पनि हो क्या, एउटा देशै छैन। यो देश छ, छन् त छ। राजनीतिक तपाईँको हस्तक्षेपबाट टाढा राख्नु पर्थ्यो नि त। प्रहरी त राज्य हो नि, होइन देश हो नि त। सरकार हो नि। सरकार चेन्ज हुन्छ, देश चेन्ज हुनु हुँदैन क्या। प्रहरी पनि पार्टीको, अख्तियार पार्टीको, तपाईँको चाहिँ नि अदालतसम्म पनि पार्टीको, विचारको बाटो चाहिँ निरन्तर जानु।
विचारको बाटो चाहिँ निरन्तर भइरहेको छ। अब त्यसमा चाहिँ यहाँले अपेक्षा गर्नुभएको व्यक्तिहरू बालेन शाह, तपाईँले भेटघाट गर्ने, कुराकानी गर्ने र अगाडि बढाउँ भन्ने तपाईँको एजेन्डाहरू जोड्ने त्यो सम्भावना छ कि छैन?
खालि बालेन शाहको कुरा गर्नु। उहाँलाई मैले त 5 चोटिसम्म भने हो, दल खोल्नुपर्छ होला, के छ सर भनेर, पब्लिकले चाहनु भएको त्यस्तो छ भनेर, अब उहाँले विचार गरौँला भन्ने खालको कुराहरू गर्नुभयो के अरे।
उहाँले के भन्नु,
अब त्योभन्दा उता चाहिँ म भन्दिनँ। पीडितले तपाईँको चौकीमा गएर एउटा उजुरी दिँदा उसको पार्टी सोधिन्छ क्या त्यहाँ, सोधिन्छ, त्यो चाहिँ आफू छ कि पार्टीको छ, पार्टीको छ भने शङ्का हुन्छ त्यहाँ ठुलो, अनेक परिको तपाईँको चाहिँ हुन्छ।
उनको हो के हो, न माथिबाट फोन गर्छ कि?
अब त्यो दुर्व्यवहार त मैले सहिराखेको छु, मेयर भएरै सहिराखेको छु यहाँ।
अब पार्टी खोल्ने एक खालको लहर आयो नेपाल, कुलमान घिसिङले पार्टी खोल्ने भनिदिनु भयो, दुर्गा प्रसाई पार्टी खोल्ने भनेर दौडिराख्नु भएको छ, अन्य कैयन पार्टीकै पछि लागिरहेका छन्।
उहाँलाई शुभकामना, शुभकामना।
अब हजुरले पनि औपचारिक घोषणा गर्नुभयो, अन्यको भन्दा फरक कुन हिसाबले हुन्छ? हिजोको दिनमा धरान अन्यभन्दा फरक
उहाँहरू गफ गर्ने पार्टी बनाउनुहुन्छ, हामी काम गर्ने। उहाँहरूसँग भिजन छैन, हामीसँग छ।
कुलमान
उहाँहरू चेन्ज ल्याउन सक्नुहुन्न, सत्ता प्राप्त गर्नुहुन्छ। सत्ता प्राप्त गर्नु is not change क्या। मेयरको कुर्सीमा पुग्नु मात्रै त्यो लक्ष्य होइन मेरो। त्यो कुर्सीमा पुगेर चाहिँ मेरो काम सुरु भयो। तर यहाँ उहाँहरूको लक्ष्य भनेको कुर्सीसम्मको हो। विचार चाहिँ के हो त भनेको उहाँहरूको सङ्गठन निर्माण लोकप्रियताले हुँदैन। पब्लिकले त तपाईँलाई मन पराउन सक्छ, जसलाई मन पराउन सक्छ। एउटा हाँस्य कलाकारले हामीलाई भन्दा धेरै मन पराउँछ। सङ्गठन विचारले बन्ने हो। विचार चाहिँ के हो त भनेको उहाँहरूको चाहिँ मैले भनिरहेको छु।
पछिल्लो समय हर्क साम्पाङ, कुलमान घिसिङ, बालेन शाह यी तीन व्यक्ति एकाएक किन चर्चामा छन् भन्दा उनीहरू तिनैजना व्यक्तिले समाज र सामान्य नागरिकहरूको लागि पनि राम्रै काम गरेको भनेर चाहिँ धेरैले चर्चा परिचर्चा गर्न थालेका छन्। तसर्थ कुलमान घिसिङ पनि अब राजनीतिक दल खोल्न भ्याइ नभ्याइ गरिरहेको अवस्था छ भनेर पनि धेरैले चर्चा परिचर्चा गरिरहेका छन्। के साँच्चीकै बालेन शाह, कुलमान घिसिङ र हर्क साम्पाङले आफ्नै पार्टी खोल्दैछन् त? रूपन्देहीको अहिले हुन गइरहेको उपनिर्वाचनलाई मध्यनजर गर्दै बालेन शाह, हर्क साम्पाङ, राष्ट्रिय स्वतन्त्र पार्टीका फरक फरक उम्मेदारहरू त्यहाँ प्रस्तुत हुँदैछन् त? अब त्यो प्रस्तुत हुने विषयले कस्तो खालको चाहिँ त्यहाँ असर पार्न सक्छ? आउनुहोस् आज हामी यसै विषयमा छोटो तपाईँलाई जानकारी दिँदैछौँ। रूपन्देही क्षेत्र नम्बर 3 मा हुन गइरहेको उपनिर्वाचनमा राष्ट्रिय स्वतन्त्र पार्टीले 9 जना त्यहाँ प्रत्याशी उम्मेद्वारहरूलाई त्यहाँ इलेक्सनको माध्यमबाट लेखजङ थापा, जसलाई टिकट दिएको केही समयभित्रै उनलाई बहुविवाह गरेर पनि राजनीतिक दल रासपाले जानी जानी टिकट दियो भनेर सामाजिक सञ्जालमा उनलाई विवादमा ल्याउने प्रयास केही सेतो पार्टी, केही मिडियाहरूले गरेको तपाईँ हामी सबैलाई थाहा छँदैछ। उनी राजनीतिकमा प्रवेश गरेको, रासपामा प्रवेश गरेको केही घन्टामै उनीलाई प्रहार सुरु भएको थियो र त्यही प्रहारलाई उनीले जवाब दिँदै आज मात्रै उनीले सामाजिक सञ्जालमा लामो स्ट्याटस लेख्दै डिभोर्स पत्र नै सार्वजनिक गर्दै आफ्नो व्यक्तिगत र सम्पूर्ण आफूले गरेका क्रियाकलापहरू त्यहाँ स्पष्ट लेखेका छन् र रासपाले अब उनको टिकटको विषयमा केही मध्यनजर गर्ने, सोच्ने भन्ने खालको चाहिँ प्रतिक्रिया बुझिरहेको छ। तर अब यसै बीचमा बालेन शाह र हर्क साम्पाङले फरक फरक पार्टीबाट फरक फरक क्यान्डिडेट लिएर रूपन्देही जाँदै गर्दाखेरि के साँच्चीकै रूपन्देहीका जनताले बालेन शाह अथवा हर्क साम्पाङ अथवा राष्ट्रिय स्वतन्त्र पार्टीका उम्मेदारहरूलाई भोट दिन्छन् त? अलिकति यसै विषयमा चर्चा गर्दै जाँदाखेरि अब बालेन शाहको उम्मेदार त्यहाँ पुगिसकेपछि केही पर्सेन्ट भोट चाहिँ बालेन शाहलाई चिन्ने, बालेन शाहलाई मान्ने, माया गर्ने मान्छेले दिने निश्चितै होला। तर हर्क साम्पाङलाई पनि केही चिन्ने जान्ने व्यक्तिहरूले त भोट दिन्छन्। त्यसो गर्दै गर्दाखेरि के हर्क साम्पाङ र बालेन शाहका उम्मेदारहरूले त्यहाँबाट जित्छन् त? पक्कै पनि इलामको जस्तै हालत चाहिँ रूपन्देहीमा यति बेला हुन्छ कि भनेर नयाँ वैकल्पिक भनेर चाहिँ जागेको रासोपा पार्टीलाई पनि निकै ठुलो प्रभाव पर्ने देखियो। तसो त धेरै विज्ञहरूले आकलन पनि गरेका छन् कि यी तीनजना वैकल्पिक भनेर चिनेका उम्मेदारहरूले एक आपसमा भेट्दाखेरि फेरि पनि त्यहाँ विजय चाहिँ पुरानै पार्टीले गर्ने भनेर आकलन पनि गरिसकेका छन्। त्यसकारण चाहिँ हर्क साम्पाङले यति बेला नयाँ पार्टी खोल्दै, बालेन शाहले नयाँ पार्टी खोल्दै र कुलमान घिसिङ जस्ता व्यक्तिहरूले नयाँ पार्टी खोल्दै गर्दाखेरि अबको वैकल्पिक राजनीतिक शक्ति दल को होला त भन्ने चाहिँ ठुलो चासो जिज्ञासा रूपमा हेरेको छ। तसो त रासोपाले पनि बालेन शाह, हर्क साम्पाङ, कुलमान घिसिङ जस्ता चाहिँ चर्चित अनुहारहरूलाई आफ्नो पार्टीमा जोड्न निकै बल गरेको छ। तर केही व्यक्तिहरू यस्ता छन् जसले मभन्दा ठुलो कोही पनि होइन, मभन्दा राम्रो कोही पनि छैन भन्ने खालको सोचले नै नयाँ वैकल्पिक शक्ति अब खडा हुन अलिक गाह्रै गाह्रै पर्ने चाहिँ विज्ञहरूको भनाइ छ। तर जे होस्, रासोपाले लेखजङ थापा जो चाहिँ रूपन्देहीकै नागरिक, उनी न्युरोलोजीको डाक्टर र रूपन्देहीका जनतालाई, दुखी पीडित जनतालाई उनीले धेरै समयदेखि समाजसेवा गरिरहेको, आफ्नो क्लिनिकबाट पनि धेरैलाई सामाजिक काम गरेर उद्धार गरेको, उपचार गरेको चाहिँ उनले प्रचार प्रसार पनि गरेका छन्। र जे भए पनि रासोपाले रूपन्देही क्षेत्र नम्बर 3 को लागि उठाएको उम्मेदार चाहिँ धेरैलाई लाग्न सक्छ कि उनी त्यहाँका अब्बल क्षमतावान उम्मेदार बन्न सक्छन् र उनीले त्यहाँबाट राम्रो काम गर्न सक्छन् भन्ने आशा अपेक्षाका साथ त्यो दृष्टिकोणले हेरेको छ। तपाईँहरूलाई यो भिडियो कस्तो लाग्यो? कृपया रासोपाले रूपन्देहीमा उठाएको उम्मेदार तपाईँलाई कस्तो लाग्छ, कृपया जसो लाग्छ त्यस्तै सल्लाह सुझाव प्रतिक्रिया दिनुहोला। र अब के हर्क साम्पाङ, बालेन शाह, रवि लामिछाने फरक फरक पार्टीबाट रूपन्देहीमा जाँदा त्यहाँ चाहिँ उनीहरूले जित हात पार्न सक्छन् त भन्ने कुरा चाहिँ निकै ठुलो गम्भीर प्रश्न खडा भएको छ। तपाईँलाई कस्तो लाग्छ? कृपया जस्तो लाग्छ त्यस्तै सल्लाह सुझाव प्रतिक्रिया दिन नबिर्सिनुहोला। नमस्ते, जय नेपाल।